यसको चाहिँ यो येलो पाइथन हो यो। यसको चाहिँ 4.5 यसको हुने रहेछ। यो पनि कहाँ भनेर साउथ एसिया, यो चाहिँ साउथ एसियामा हुने रहेछ यो। ओइ ल हेर्नुहोस् यहाँ कति लामो छ ल। ल। ओइ, ओइ, ल।
धेरै
पुरै यो त कता कता हिँड्न खोजिरहेछ यार। येल्लो पाइथन है यो, कति लम्बाइ छ यसको ल। ओइ, ल।
पाल्छ मान्छेहरूले। मान्छेहरूले पाल्छ यो।
अर्को पनि रहेछ त यार त्यहाँ। यो येल्लो पाइथन मात्र देखेर हुने रहेछ नि त, त्यहाँ अर्को पनि सर्प रहेछ नि त नजिकै।
कालो नै रहेछ नि है।
कालो पनि रहेछ, हामीले कस्तो यादै नगरे।
त्यहाँ
पहेँलो मात्र टल्किएर हुँदो रहेछ त यहाँ अर्को सर्प पनि रहेछ नि त, अर्को पालो, अर्को के हो यो बुट्टेदार पाइथन पनि रहेछ नि त। कस्तो नदेखायो यार, बल्ल जुम गरेर पो देखिने रहेछ। वाह, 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 ल। वाह, यसको आँखा हेर्नु कत्रो ठुलो, मान्छेको जत्रो छ है आँखा। अहिले त मान्छे त पुरै निल्दिन्छ त। अनि यता के छ?
ऊ माथि खतरा रहेछ।
मुसा?
बाँदर हेर्नु त्यो सानो बाँदर हो।
बाँदर?
सबभन्दा सानो बाँदर क्या यो। बाँदर प्रजातिको सानो बाँदर।
यो चाहिँ बाँदर प्रजातिको चाहिँ सबैभन्दा सानो बाँदर रहेछ यो। हेर्नु तपाईँले, यो बाँदर प्रजातिको चाहिँ सबैभन्दा सानो बाँदर रहेछ यो।
मुसा पनि रहेछ नि तलतिर।
हेर्नु यसको मुख हेर्नु कस्तो सानो छ। यो मैले जुम गर्दाखेरि मात्रै ठुलो देखाएँ है, त्यहाँ टाढाबाट हेर्नुपर्छ त सानो छ यो, एकदमै सानो प्रजातिको बाँदर रहेछ यो।
तर कस्तो भयो?
ल हेर्नुहोस् यहाँ के खाइरहेको छ यिनीहरूले होइन, एकदम एकदम उ रहेछ क्या यो। यहाँ चाहिँ सानो सानो मुसाहरू छ है, यहाँ तल तल मुसाहरू पनि पालेको रहेछ यी। हेर्नुहोस् यहाँ मुसाहरू यताबाट यता भागेको छ, यताबाट यता भागिरहेको छ होइन, मुसाहरू पनि रहेछ यहाँ। ओके त हामीले पाइथनहरू पनि हेऱ्यौँ होइन, योहरू पनि अजिङ्गर पनि हेऱ्यौँ होइन, एनाकोन्डा पनि हेऱ्यौँ। अब यहाँ के छ, अब हामी हेर्न जाँदैछौँ यहाँ। यो के हो? खरायो हो क्या यो? के हो यो? हेलो गाइज, के हो यो? के रहेछ है?
जलगेडा।
जलगैँडाहरू रहेछ यहाँ चाहिँ, जलगैँडाहरू रहेछ। अब
हिप्पोपोटामस
यता के के छ हेरौँ है। ए हो, यहाँ चाहिँ हिप्पो सिप्पो के के रहेछ। यो चाहिँ जलगैँडा हो है, यसको वर्णन चाहिँ यहाँ छ होइन।
जलगेडा।
यो चाहिँ 175देखि 100, यसको चौडाइ चाहिँ 150देखि 175 र यसको तौल चाहिँ 160देखि जम्मा 270 मात्रै। तर यो सानो प्रजातिको लाग्यो मलाई होइन। हो, त्यसको मुख हेरौँ यहाँ अब।
यो समाएर पो
हो, ए जलगैँडा
क्रोकोडाइल।
चट्टलाई पानीमा बस्ने भएर यसलाई जलगैँडा भनेको हो है त। अर्को कहाँ के छ? यता के छ? क्रोकोडाइल हो। यहाँ चाहिँ, यहाँ के हो यो? क्रोकोडाइल रहेछ यहाँ, पुरा तैरिरहेको छ त यार। यसको खुट्टा हेरौँ न, नङ्ग्रा बिस्तारो चल्छ होइन। यो चाहिँ यो रहेछ है। यो चाहिँ 2देखि 5 अनि 190देखि 190सम्म रहेछ यसको तौल चाहिँ। यो चाहिँ फिलिपिन्समा पाउने रहेछ। यो फिलिपिन्समा पाउने यो क्रोकोडाइल रहेछ है त। यहाँ पनि रहेछ यार सर्प त। कस्तो यो पात जस्तो देखिने सर्प भने यही हो है। जङ्गलमा जाँदाखेरि चाहिँ होसियार हुनुपर्ने खालको सर्प चाहिँ यो रहेछ है। यो डेन्जर पातै जस्तो हुँदो रहेछ यो। यो पात र यो सर्पको पात सर्पको एउटै रहेछ यार। यो चाहिँ कहाँ पाउने रहेछ? यो चाहिँ अफ्रिकामा पाउने रहेछ होइन। अनि यसको तौल चाहिँ 7देखि 10 केजीसम्म हुने रहेछ त। यता के छ? यो के हो? शङ्खे किरा हो क्या हो यो? शङ्खे किरा हुने चाहिँ यही रहेछ है, तर छैन रहेछ। यता के छ? यता केही छ।
यता के छ? यता के छ? यहाँ चाहिँ चरा रहेछ, यो प्यारोट, कालो प्यारोट। हाम्रोतिर चाहिँ हरियो रातो रङ्गी चङ्गी प्यारोट हुन्छ होइन, यहाँ चाहिँ कालो प्यारोट रहेछ यार। ब्ल्याक प्यारोट हो क्या हो यो, होइन? ब्ल्याक प्यारोट रहेछ यार यहाँ। तोतला। यसको वर्णन चाहिँ यहाँ छ, यसको डिटेल चाहिँ यहाँ छ। यो चाहिँ कहाँ पाउनु रहेछ भनेदेखि यो के हो, माडागास्कर भन्ने ठाउँ रहेछ। यो चाहिँ यसको हाइट चाहिँ 50 हुने रहेछ अनि यसको तौल चाहिँ 480 ग्राम मात्रै रहेछ त। ओके त, ल ठिक छ। हामीले अब सकेसम्म तपाईँहरूलाई भिडियो प्रसारण गरिरहेको छौँ होइन।
सर्प समातेको भिडियो चाहिँ हालिहाल्ने त्यहाँ टिकटकमा गएर।
सर्प समात्या फर्स्ट टाइम लाइफमा, फर्स्ट टाइम हामीले होइन सर्प पनि समात्यो। अब सर्प देखेर उहाँ बाटोमा सर्प देख्ने बित्तिकै यस्तो हुने मान्छेहरूले आज तिनैजनाले सर्प पनि समात्यो है त गाइजहरूले, होइन त? अब उहाँ बारी खन्दाखेरि, उहाँ क्रोएसियामा बारी खन्दाखेरि, यहाँ बारी खन्दाखेरि उहाँ सर्प देखेर ओइ यस्तो गरे मान्छेले हो। आज सर्प पनि समातियो है पहिलोचोटि हातैमा।
अब चाहिँ समय जान्छ।
त्यो भिडियो आउँछ है चाँडै नै, सर्टमा आउँछ, तर लङमा पनि आउँछ नि आउँछ, तर सर्टमा चाहिँ त्यो स्पेसल्ली रूपमा आउँछ है त, होइन त? त्यो के हो यो फेरि?
त्यो कि कमिलो
के हो कमिला के हो यो? जलगेडा हो। यो जलगेडाको अघिको वर्णन के हो?
यताको अगाडिको भनेको क्या।
यो त कमिला हो। त्यो अघिको बाख्रा कहाँ गयो यार?
त्यो अर्कै ठाउँबाट छिर्ने त्यो। मारे काट्दै मारे काट्दै
हँ? त्यो बाख्रा सामान जानु पर्ने यार,
बाख्रासँग
होइन?
दिनभरिको टाइम लिएर आउनु पर्ने रहेछ है। आउने भने छिटै आउनुहुन्छ नि है।
अनि 9 बजीसम्म सुतेर कहाँ हुन्छ त अनि?
आउने
हँ? जाने बाख्रा नसमात्ने?
के छ मन्दिर बाख्रा जहिले देखेर बाख्रा त्यसो।
है ल ठिक छ ल,
वन कुकुरहरू रहेछ नि, फ्याउराहरू नि के त्यो त बन्द भएको उताबाट आउनु लाग्छ त।
ओके त ल गाइज ल। अब हामीले चाहिँ होइन पुरा भिडियो चाहिँ अब बाघहरू, सिंह, लायन चाहिँ त्यो भगिनीहरू चाहिँ देखायौँ होइन, बाघ चाहिँ देखाउन पाएनौँ होइन।
आइसिआइसी आउनु पाउनु
अब नेक्स्ट टाइमको भिडियोमा चाहिँ सबै आउँछ है त। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद होइन। अब चाहिँ हामी यो जूबाट चाहिँ बाहिर निक्लेका छौँ। ओके त गाइज ल, बाई बाई।